नमो भगवते वासुदेवाय नमः। ॐ श्री गोपीजनवल्लभाय नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सद्गुरुचरणकमलेभ्यो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तम भगवानको जय हो। सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, दर्शकवृन्दहरू, आज हामी पुरुषोत्तम महिनामा छौँ। पुरुषोत्तम महिना चलिरहेको छ। पुरुषोत्तम महात्म्य श्रवण गर्दै आइरहेका छौँ। आज 28औं अध्यायको महात्म्य अति पावन महत्त्वले युक्त भएको महात्म्य श्रवण गर्नेछौँ र हामी धन्य बन्नेछौँ। भगवानले पुरुषोत्तम महिनालाई आफ्नै नाम प्रदान गर्नुभएको छ र महिनाहरूको राजा बनाइदिनु भएको छ। र पुरुषोत्तम महिनामा जसले पनि पुरुषोत्तम महिनाको आधार गर्दछन्, पुरुषोत्तम महिनामा व्रत उपवास बस्दछन् र पुरुषोत्तम भगवानको नाम लिन्छन्, पुरुषोत्तम महात्म्य कथा आदिलाई श्रवण गर्दछन् भने उनीहरूलाई अवश्य पनि म कल्याण गर्नेछु। र पुरुषोत्तम महिनामा जति पनि यी कर्महरू गर्ने जो जो जनहरू रहेका छन् उनीहरूलाई म मुक्ति दिन्छु भनेर भगवानले जुन वाणी बोल्नु भएको छ, यही वाणीलाई हामीले अवश्य पनि आत्मसात गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र पुरुषोत्तम महिनामा हामीले पुरुषोत्तम महिनाको अनादर कदापि पनि गर्नु हुँदैन। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हजुरहरू त धन्य हुनुहुन्छ, सौभाग्यवान हुनुहुन्छ। जति पनि भक्तवृन्दहरूले, दर्शकवृन्दहरूले, हजुरहरूले सकाम अथवा निष्काम भावले भए पनि व्रतकथा महात्म्यलाई श्रवण गर्दै हुनुहुन्छ, हजुरहरू अवश्य पनि धन्य हुनुहुन्छ। हिजोको प्रसङ्गमा हामीले श्रवण गर्दै थियौँ कि जो चित्र शर्मा नाम गरेका व्यक्ति थिए, अत्यन्त लोभी थिए, कृपण थिए। यिनले कहिले पनि कसैलाई आफूसँग भएको एक रुपे न कसैलाई दान दिए, न कोही गरिब दिनदुखी आदिलाई भोजन नै गराए, न कार्तिक महिनामा यिनले स्नान गरे, न कार्तिक महिनामा कार्तिक महात्म्य नै श्रवण गरे, न कार्तिक महिनामा यिनले कसैलाई दान नै दिए, न पुरुषोत्तम महिनाको आधार गरे, न पुरुषोत्तम महिनाको महात्म्य आदिलाई नै यिनले श्रवण गरे। पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको न नाम नै जपे, केही पनि गरेनन्। आफूले मनुष्य चोला पाएर परमार्थ गर्नुपर्ने जे जे कुराहरू थिए यो केही पनि गरेनन्। यिनले साह्रै दुःख पाए, सबैबाट हेलित पनि भए। अन्तिममा यिनको मृत्यु भयो। यिनले आफ्नै साथीलाई पनि छलेका थिए, जो माली थिए, आफ्नै मित्रलाई पनि विश्वासघात गरेका थिए, फल पनि चोरेर बेचे। मृत्यु पश्चात यमराजका दूतहरू आए। यमराजका दूतहरूले मुङ्राले गोद्दै गोद्दै पिट्दै पिट्दै लान लागे। त्यो समयमा अन्तिममा बुद्धि त आयो, चेत त आयो। यिनले सम्झिए, ओहो, मैले गर्नुपर्ने कर्म केही पनि गरेको रहेनछु। यदि एउटै मात्रै पुण्य मैले गरेको थिएँ भने पनि अलिकति पिटाइ कम हुन्थ्यो कि मेरो, अलिकति सहन सक्ने क्षमता आउँथ्यो कि मलाई, यो सम्झन लागे। यिनले सोच्न लागे, न वैशाख महिनामा मैले ब्रह्ममुहूर्तमा उठेर स्नान नै गरेँ, न वैशाख महात्म्य नै श्रवण गरेँ, न मैले माघ महात्म्य नै श्रवण गरेँ, न कार्तिक महिनामा कार्तिक महात्म्य नै श्रवण गरेँ, मैले केही पनि गरिनँ। अहिले मैले यस्तो दुःख खेप्नु परिरहेको छ भनेर खुइया खुइया गर्दछन् अरे, लामो लामो सास फेर्छन् अरे। अत्यन्त यिनी दुखी भए, पीडित भए।
यमराजका दूतहरूले पिटिरहेका छन्, बाटामा घिसार्दैछन्, लाँदैछन्। अन्तिममा यमराजका अगाडि यमराजका दूतहरूले पुर्याए। यमराजजीले सोध्नुभयो चित्रगुप्तजीलाई, यसले के के पुण्य गरेको छ, के के पाप गरेको छ बताइदिनुहोस् भनेर भनिसकेपछि चित्रगुप्तले एउटै पनि पुण्य यिनले गरेको देखेनन्, पापै मात्रै देखे, पापै मात्रै देखे। त्यसमा पनि धेरै ठुला दुईटा महापाप यिनले गरेको चित्रगुप्तले जो देख्नुभयो, देखिसकेपछि भन्नुभयो, यमराजजी, एउटा त यिनले साह्रै ठुलो आफ्ना मित्रलाई अन्याय गरेका छन्, धोका दिएका छन् कि मित्रले जो माली थिए यिनका मित्र, यिनले यिनको जीविकाका लागि बगैँचामा मालीको जुन एउटा काम दिएका थिए, बगैँचामा भएका सारा फलफुलहरू यिनले चोरेर बेचे, फल चोरेर बेचे। चोरेर बेचेका कारणले गर्दा धेरै ठुलो पाप त यहाँनिर एउटा रहेको छ। अर्को साथीलाई विश्वासघात गरेका छन् भन्ने बित्तिकै धर्मराज अत्यन्त रिसाए अरे। रिसाएर तुरुन्त भन्न लागे, अब तैँले 1000 पल्टसम्म, 1000 योनिसम्म बाँदर बन्नुपर्नेछ, किनकि तैँले फल चोरेको छस्। अब अरू कुनै पनि उपाय छैन। पहिले यो 1000 पल्टसम्म बाँदरको योनि बिताइसकेपछि अन्तिममा त्यस पछाडि अरू पापहरूको सजाय प्राप्त गर्नेछस् भनेर यसरी यमराजजीले भन्न लाग्नुभयो। यो सुन्ने बित्तिकै यी प्रेत शरीर पाएका जो चित्र शर्मा थिए अत्यन्त अझ दुखी भए। यही प्रसङ्ग नारायण प्रभुजीले नारदजीलाई बताउँदै हुनुहुन्छ। नैमिषारण्यमा सम्पूर्ण ऋषिहरूलाई सुतजीले बताउँदै हुनुहुन्छ। सुतजीले अगाडि गएर भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ त नारायणजीले, के भन्नुभयो त नारदजीलाई? हे ऋषिश्वर हो, सुन। तन्नी सम्य भटानाः चित्रगुप्त शिरं भृशं पूर्वं लोभाभिभूतोऽयं पश्चाच्चौर्यमचीकरत्। नारायणजीले भन्दै हुनुहुन्छ, धर्मराजको यस्तो कुरो सुनिसकेपछि चित्रगुप्तले आफ्ना सेनाहरूलाई कडिकडाउका साथ भन्नुभयो, ए सेना हो, पहिले यो पापीलाई जो अत्यन्त लोभी छ, यो पापीलाई तिमीहरूले निर्जन वनमा जहाँ पानी पनि नहोस् त्यहाँ लगेर यसलाई प्रेत बनाएर त्यहाँ भड्काइदियाऊ, त्यहाँ फालिदियाऊ भनेर अराउनु भयो चित्रगुप्तजीले। त्यस पछाडि सैनिकहरूले फेरि ती जब प्रेत यिनी भए, प्रेत भइसकेपछि पनि पिर्ता पिर्ता गरे, पिर्ता पिर्ता गरेर अन्तिममा निर्जन वनमा जहाँ पानी पनि थिएन त्यो वनमा लगेर फालिदिए। हेर्नुहोस्, अब यी प्रेतले साह्रै दुःख पाए। यी प्रेत वायु बनेर डुल्न लागे, यता र उता घुम्न लागे, काहीँ कसैले केही दिँदैन, न पानी पिउन पाइन्छ न केही खान पाइन्छ। प्रेत भइसकेपछि त्यही त हो नि, हामी यताउता काहीँ हिँड्दै गर्दा चस्सा हामीलाई पनि भुँडी दुख्छ नि, काहीँ काहीँ हेराउन जाँदाखेरि झाँक्रीहरूले चाहिँ केही दुष्ट हावाले छोएछ, काहीँ केही लाग लगाउन लागेछ भनेर भन्छन्। त्यतिखेर एक दुईवटा चामल फालिदिन्छन्, यसो पानी छर्किदिन्छन्। प्रेतहरूले वायु भएर भड्किसकेपछि खाने यही हो, यही पनि पाएनन् अरे यिनले त। हेर्नुहोस् है, अब वनमा, त्यो निर्जन वनमा को भेट्ने र कसलाई यिनी लाग्न जानु, त्यही पनि भेटेन, केही भेटेन। अन्तिममा आकुल व्याकुल भए, आकुल व्याकुल भए, यसरी भड्केका छन्, भड्केका छन्, भड्केका छन्। अन्तिममा सारा दुःख भोगिसकेपछि अन्तिममा यिनले अति शीतल जल भएको, छाया भएको, ल फलफुलहरूले पनि युक्त भएको जम्बुखण्डको मनोहर सुन्दर कालन्जर नामको पर्वतमा बानरको योनि लिएर यिनी जन्मिए। हेर्नुहोस् है आदरणीय दर्शक एवं भक्तवृन्दहरू, अब यिनी जन्मिँदा चाहिँ फेरि फलफुलले युक्त भएको ठाउँमा जन्मिए अरे।
दिव्ये कालञ्जरे शैले जम्बुखण्ड मनोहरे सुशीतल जलछाये फल पुष्प समन्विते। फलै फलले युक्त भएको अति शीतल वनमा यिनले जन्म लिए र त्यही वनमा चाहिँ देवताहरूलाई पनि सशरीर सोझै आएर नुहाउनका लागि अति दुर्लभ हुने र पितृहरूलाई पनि मुक्ति दिनेवाला मृगतीर्थ भन्ने नाउँले प्रसिद्ध भएको एउटा तलाउ रहेछ। त्यही वनमा त्यही तलाउको वरिपरि यी चाहिँ अब बानरको योनि भएर बानरको योनिमा आएर यताउता डुल्न लागेछन्। डुल्न लागे, यताउता घुम्न लागे, घुम्दैछन्, डुल्दैछन्। तर पीडा के भयो त भन्दाखेरि नि आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हामीले पूर्वजन्ममा केही पाप गरेका छौँ भने नि अर्कोचोटि हामी जन्मेर आउँदाखेरि कि साह्रै रोगी भएर आउँछौँ, कि दरिद्री भएर आउँछौँ, दुखी भएर आउँछौँ। त्यस्तै जो बाँदर थिए, यी बाँदरले पनि ठाउँ त राम्रो पाए, तर ठाउँ राम्रो पाएर के गर्ने, आफ्नो मुखमा खानै नहुने चाहिँ घाउ निक्लिन्थ्यो अरे। खानै नहुने कुडै कुडा भएको घाउ निक्लिन्थ्यो यिनको। र फलहरू त थिए नि वरिपरि, के गर्नु, खाउँ भनेर मुख बाउँ भनौँ दुखिहाल्छ। त्यस्तो भयो। त्यस्तो दुखी भएर यिनी भड्किन लागे। अगाडि गएर नारदजीले सोध्नुभयो भगवान श्रीहरि नारायणसँग, प्रभुजी होइन यस्ता पापी व्यक्ति कसरी फलफुलले युक्त भएको अति शीतल र मृगतीर्थ जस्तो अति पावन जुन तलाउ भएको तीर्थ भएको ठाउँमा यिनको जन्म भयो त? के कारणले गर्दा यिनको जन्म त्यहाँ चाहिँ हुन पुग्यो त? त्यस्तो ठाउँमा, त्यस्तो राम्रो ठाउँमा त यस्ता पापीको जन्म नहुनु पर्ने हो भनिसकेपछि अगाडि गएर उनै नारायण प्रभुजीले बताउँदै हुनुहुन्छ, कश्चित् वैश्यो महानासीन नाम्ना वै चित्रकुण्डल तत्पत्नी तारका नाम्नी पातिव्रत्य परायण। सुन्नुहोस्, अगाडि जो यिनी चित्र शर्मा नाम गरेका ब्राह्मण थिए नि लोभी, त्यो समयको एउटा सानो घटना म तपाईँलाई श्रवण गराउँदैछु। त्यो समयमा यिनले थोरै चाहिँ कहीँबाट पुण्य प्राप्त गरेका रहेछन्। त्यो पुण्य कसरी प्राप्त गरे त, त्यो म तपाईँलाई सुनाउँदैछु। कुनै समयमा चित्रकुण्डल भन्ने नामले विख्यात केही ठुलो धनाढ्य एकजना वैश्य थिए, व्यापारी थिए र उनकी पतिव्रता धर्ममा पारायण रहने तारका नाम गरेकी उनकी पत्नी पनि थिए। यी वैश्यले पुरुषोत्तम महिनाको व्रत गर्ने गर्थे अरे र यस्तै क्रममा पुरुषोत्तम महिना चलिरहेको थियो। पुरुषोत्तम महिनाको व्रत गरेछन् र व्रतकथा महात्म्य आदिलाई पनि श्रवण गर्थे अरे। भक्तिपूर्वकका साथमा यिनले महात्म्य आदिलाई पनि श्रवण गर्थे अरे र सारा ब्राह्मण आदिलाई, गरिब दिनदुखी आदिलाई बोलाएर दान पनि दिन्थे अरे। सबैलाई दान दिन्थे, उद्यापन गरेर विधिपूर्वक उद्यापन पनि गर्थे यिनले। यसरी गर्ने क्रममा एकचोटि पुरुषोत्तम महिना चलिरहेको थियो। त्यही पुरुषोत्तम महिनाकै बेलामा सारा ब्राह्मणहरूलाई यी वैश्यले सन्तुष्ट बनाए, सारा दिनदुखी गरिब आदिलाई सन्तुष्ट बनाए, दक्षिणा दिए। यी चित्र शर्मा पनि केही पाइन्छ कि भन्ने हिसाबले त्यहाँ गएका थिए। तर त्यतिखेर सबैलाई थाहा थियो कि यिनीलाई जति दिए पनि हुँदैन, यिनलाई दिनेवाला व्यक्ति नै पापी हुन सक्छ अथवा यिनलाई दान दिनेवाला व्यक्ति नै नराम्रो हुनुपर्ने पनि हुनसक्छ भन्ने डरले त्यस्ता थिए अरे कि। अब कस्ता थिए हेर्नुहोस् है, कोही कोहीको यस्तो स्वभाव पनि हुन्छ नि, जस्तै कहीँबाट दान लिएर आउने, त्यो दानको चाहिँ दुरुपयोग गर्ने, त्यो भयो भने दाता पनि नरकमा जान्छन्। यो कुरा चाहिँ अवश्य हो। फेरि कोही दान लिएर आउने व्यक्तिले त्यो दानको दुरुपयोग गर्नु हुँदैन। यदि कोही पनि सच्चा भक्त ब्राह्मण छन्, सच्चा भक्त कोही पनि भगवानका भक्त छन् ती ब्राह्मण, र कोही सच्चा भक्त जजमान पनि छन् र जजमानले दिएको दानको दुरुपयोग ती ब्राह्मणले गर्छन् भने ती ब्राह्मण पनि नरकमा जानुपर्छ। यो कुरा कहिले पनि भुल्नु हुँदैन। र दिनेवाला व्यक्ति पनि नरकमा जान्छ, फेरि दानको दुरुपयोग गर्नु हुँदैन कहिले पनि। र सही सकेको र सदुपयोग हुने मात्रै आफूले दान लिनुपर्दछ। यो कुरा हो नि फेरि आदरणीय दर्शक एवं भक्तवृन्दहरू, विभिन्न हामीले महात्म्य कथा पुराण आदिमा श्रवण गर्नेछौँ। पछि पछि हजुरहरूले विभिन्न महात्म्यहरू श्रवण गर्दै जानुभयो भने कार्तिक महात्म्य पनि सकियो भने हामी ल्याउनेछौँ हजुरहरूका समक्षमा, त्यसमा पनि भाग केही प्रसङ्गहरू आउँछ कि त्यहाँ पनि हामीले श्रवण गर्न पाउँछौँ। हेर्नुहोस्, त्यसैले यहाँनिर दान दिन पनि डराउँथे अरे यिनलाई, र दान दिएनन् यी वैश्यले पुरुषोत्तम महिनामा चित्र शर्मा नाम गरेका ब्राह्मणलाई दिएनन् दान। अह म दान दिन्न तँलाई, सबैलाई दान दिएँ मैले, गरिब दिन दुखी असहाय आदिलाई दान दिएँ, दिन्न भनेर दान दिएनन् अरे। हेर्नुहोस् है, अब दान नपाइसकेपछि यी चित्र शर्मा एउटा कुनामा गएर रुन लागेछन्, कराउन लागेछन्, हेर मलाई कसैले पनि दान दिँदैन। हो पहिले पहिले त अलिअलि दान पाउँथेँ, त्यो दानको दुरुपयोग भयो होला, तर अहिले त मलाई कसैले पनि दान दिँदैन। हे वैश्य, मलाई हजुरले कृपा गर्नुहोस्, म दानको दुरुपयोग गर्दिनँ, म सही ठाउँमा सदुपयोग गर्छु भनेर यिनले बिन्ती गरे। अन्तिममा बिन्ती गरे, ठिकै छ, अब जेसुकै होस् भगवान पुरुषोत्तमले मेरो रक्षा गर्नु नै हुनेछ होला भन्ने हिसाब गरेछन् यी वैश्यले। र वैश्यले केही दान दिएछन्, धन आदि दिएछन्। त्यो समयमा दान दिइसकेपछि, धन दिइसकेपछि यी चित्र शर्माले पुरुषोत्तम भगवानको धेरै महिमा गाएछन्। हेर्नुहोस् है, तपाईँ धन्य हुनुहुन्छ हे वैश्य, तपाईँ धन्य हुनुहुन्छ, तपाईँले म जस्तोलाई पनि दान दिनुभयो। पुरुषोत्तम भगवान धन्य हुनुहुन्छ, पुरुषोत्तम मासको जय होस्, पुरुषोत्तम भगवानको पूजा गरेको पनि यिनले देखेका थिए चित्र शर्माले। जो चित्रकुण्डलले जो वैश्य थिए उनले पूजा गरिरहेका थिए, जो वैश्यले पूजा गरिरहेका थिए व्यापारीले, उनले पूजा गरेको पनि देखे। त्यहाँनिर महात्म्य पनि श्रवण गराए गुरुहरूले, त्यो महात्म्यलाई पनि यिनले श्रवण गरे। यो पुण्य उसँग थियो अरे। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, सुतजीले अगाडि गएर भन्दै हुनुहुन्छ नैमिषारण्यमा भेला भएका सम्पूर्ण ऋषिहरूलाई, नैमिषारण्यमा जति पनि भेला हुनुभएका थिए ऋषिहरू सबैलाई भन्दै हुनुहुन्छ, दर्शनात् स्तवनात् वापि धनलोभकृतादपि दुष्ट शाखा मृगस्यापि जातं सत्तीर्थ सेवनम। हो, त्यही प्रभावले गर्दा, दर्शनको प्रभावले गर्दा, पुरुषोत्तम भगवानको पूजा गरेको दर्शनको प्रभावले गर्दा र त्यहाँनिर थोरै भए पनि यिनले व्रतकथा महात्म्य श्रवण गरेको प्रभावले गर्दा र यी वैश्यले धन दिँदाखेरि यिनले वैश्यको प्रशंसा गरेको प्रभावले गर्दाखेरि यिनले बाँदरकै योनि प्राप्त गरे तापनि कहाँ यिनको जन्म भयो? अत्यन्त पुण्यदायी मृग तीर्थमा यिनको वास भयो, त्यहाँनिर यिनको जन्म भयो, त्यहाँनिर यिनले आउन पाए। सारा फलफुलले युक्त भएको त्यो ठाउँ थियो र त्यहाँनिर यिनी आए। तर आएर पनि के गर्नु, फल खान पाउँदैन थिए, के गर्ने, गाह्रो त यहाँनिर पो भयो त। खानका लागि मुख बायो, रगत चुइहाल्थ्यो अरे। हेर्नुहोस् है, त्यस्तो पीडा यिनलाई थियो। त्यस्तो पीडा भइरहेको अवस्थामा अब यिनले के गरेछन् त भन्दा फलहरू टिप्दा रहेछन्, फलहरू टिप्दै भुइँमा फाल्दै, फलहरू टिप्दै भुइँमा फाल्दै, अब के गर्ने, खान हुँदैन। अनि अगाडि गएर उनै नारदजीले सोध्नुभयो अरे, सुतजीले भन्दै हुनुहुन्छ ब्राह्मण सम्पूर्ण ऋषिहरूलाई, नारदजीले सोध्नुभयो भगवान श्री हरि नारायणसँग, हे नारायण प्रभु, यो मनोहर तीर्थ, यस्तो राम्रो तीर्थ कसरी भयो त? र यो तीर्थमा फलफुलहरू कसरी भए? र यो फलफुल भएको ठाउँमा यो बानर कसरी आए त? केही प्रसङ्ग छ सानो भने हजुरले सुनाउनुहोस् न भनिसकेपछि अगाडि गएर नारायण प्रभुले भन्दै हुनुहुन्छ, तपाईँलाई म एउटा सानो प्रसङ्ग सुनाउँछु जुन प्रसङ्ग उनै भगवान श्री रामसँग जोडिएको छ।
दशरथजीका छोरा जो रामचन्द्रजी हुनुहुन्थ्यो, रामचन्द्रजीले जब बानरहरूको सहायताले चाहिँ पुल बाँधेर लङ्कामा जानुभयो। लङ्कामा गइसकेपछि रावणमाथि विजय गर्नुभयो। अन्तिममा रावणमाथि विजय गरिसकेपछि जो भगवान श्री राम पुष्पक विमानमा चढ्नुभयो। पुष्पक विमानमा चढिसकेपछि त्यस पछाडि त्यहाँनिर भगवान श्री रामजीलाई वर दिएका प्रसङ्गहरू पनि छन्। देवताहरूले भगवान श्री रामजीलाई पनि वर दिएका थिए त्यो समयमा र भगवान श्री रामजीले पनि सम्पूर्ण बानरहरूलाई जीवित बनाउनका लागि देवताहरूसँग आग्रह गर्नुभएको थियो त्यो समयमा र अमृत वर्षाएर सम्पूर्ण मृत बानरहरूलाई चाहिँ देवताहरूले जीवित बनाएका थिए। त्यस पछाडि उनै भगवान श्री रामजीले सारा बानरहरूलाई आशीर्वाद दिनुभएको थियो, तिमीहरूको जहाँ जहाँ जन्म भए तापनि हे सुग्रीव, हे हनुमान, हे अङ्गद, बानर जातिको जहाँ जहाँ जन्म भए तापनि त्यो वनमा कहीँ न कहीँ फलफुल हुनेछ भनेर यसरी आशीर्वाद दिनुभएको थियो अरे। त्यही भएर जहाँ बानर हुन्छन् त्यो ठाउँमा कहीँ न कहीँ केही न केही फलफुलहरू चाहिँ हुन्छ अरे, फलफुलहरू हुन सक्छ र त्यहाँनिर कसै न कसैले चाहिँ कृपा गर्छन् अरे। र यसरी बानरहरूलाई जसले कृपा गर्दछन्, फलफुलहरू दिन्छन्, उनीहरूको दरिद्रता पनि हटेर जान्छ। यसरी भगवान श्री रामजीले आशीर्वाद दिनुभएको थियो अरे। त्यही आशीर्वादको फलस्वरूपले गर्दाखेरि यी बानर पनि त्यस तीर्थमा आए र तीर्थमा सारा फलफुलहरू पनि लटरम्म भइरहन्थ्यो। कारण यो पनि रहेको छ। विभिन्न वृक्षहरूले शोभिएको जुन मृग तीर्थ थियो, यो मृग तीर्थ त सबैका लागि एकदमै अमूल्य थियो अरे, देवताहरूका लागि पनि अमूल्य थियो। दानवहरूद्वारा पीडित हुँदा देवताहरू त्यहाँ आएर चाहिँ उनीहरू मृगको रूप लिएर हिँड्थे अरे र बच्ने उपाय खोज्थे अरे। बच्नका लागि उनीहरूले मृगको रूप धारण गरेर यसरी हिँडेका थिए अरे। र त्यही समयमा उनै इन्द्रदेवको कृपाद्वारा त्यहाँनिर एउटा तीर्थ बनेको थियो भन्ने कुराहरू यस प्रसङ्गमा यहाँनिर आउँछ। महात्म्यमा हामीले यसरी श्रवण गर्न पाउँछौँ। हेर्नुहोस् आदरणीय दर्शक एवं भक्तवृन्दहरू, र यस मृग तीर्थमा जन्मिएको यो बाँदरले अब के गरेछ त भन्दा एकदमै फलफुलहरू खानका लागि जोड त गर्थे तर फलफुल खान सक्दैनथे। यसै कारणले गर्दा यिनको शरीर एकदमै कमजोर भएछ। कमजोर भयो, एउटा रुखबाट अर्को रुखमा हाम फाल्छन्, सक्दैनन्, कोही बेला झर्छन्। यस कारणले गर्दा यिनको शरीर साह्रै कमजोर भयो, चकनाचुर पनि भइसकेको छ, काहीँ हड्डी पसलीहरू पनि भाँचिएका छन्, एकदम खिनौटे भएको छ। यसरी हिँड्दाखेरि पनि खल्ट्याङ खल्ट्याङ गर्दै हिँड्न लाग्यो अरे यी बाँदर। हेर्नुहोस् है, पूर्व जन्ममा गरेको पापका कारणले गर्दा यो जन्ममा साह्रै दुःख झेल्नु पर्यो। बानर भएर पनि कोडी भए, एकदमै विभिन्न घाउहरू निक्लेको छ। अब के गरेछन् त भने जो यी बाँदर रहेका थिए, यी बाँदर एउटा रुखबाट अर्को रुखमा हाम फाल्दाखेरि जुन तीर्थ रहेको थियो नि, मृग तीर्थ, पानी रहेको थियो, अर्को रुखमा पुग्न पाएनछन् र बिचैमा यी बाँदर खसेछन्। बाँदर उफ्रिँदाखेरि त्यो अर्को रुखमा पुग्न सकेनन्, नसकिसकेपछि त्यही पानीमा खसेछन्, त्यही तीर्थमा खसेछन्। र धेरै समयसम्म भोक प्यासले व्याकुल भएर छटपटाउँदै घुक्क घुक्क गर्दै रुँदै त्यही पानीमा कति दिन यसरी पर्यो त्यो बाँदर। परिसकेपछि अन्तिममा कसो कसो गरेर यसो बाहिर निस्केछ, रुँदै रुँदै भोक भोकै कराउँदै कराउँदै एकदमै प्यासी भएर केही खाएन, न पानी खायो न फल नै भेट्यो, केही पनि भेटेन। दैव संयोगले त्यो समय पुरुषोत्तम महिना परेको रहेछ। हेर्नुहोस् है आदरणीय दर्शक एवं भक्तवृन्दहरू, पुरुषोत्तम महिनाको पनि अन्तिम समय चलिरहेको रहेछ। जुन दशमीको समयमा यी खसेछन्, दशमीदेखि जस्तै एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, औँसी, यसरी 4-5 दिन चाहिँ यिनी भोकै बसेछन्। हेर्नुहोस् है आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हिजो हामीले एकादशी महात्म्यमा पनि श्रवण गरेका छौँ कि पञ्चरात्रिको व्रत भनिन्छ नि, पञ्चरात्रिको व्रत धेरै महत्त्वपूर्ण रहेको छ, उपवास बस्न सकियो भने। यहाँनिर हेर्नुहोस् है, यी बानरले पुरुषोत्तम महिना चलिरहेको थियो, केही पनि थाहा छैन, केही थाहा छैन।
5 दिन त्यत्तिकै कटेछ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, 5 दिन कटो। 5 दिन कटिसकेपछि शरीर शिथिल भएको थियो एकदमै, यिनको शरीरमा अब काहीँ पनि शक्ति थिएन। अन्तिममा जो बाँदर थियो बाँदरको मृत्यु भयो। बाँदरको मृत्यु भयो। मृत्यु भइसकेपछि त्यहाँनिर यमराजका दूतहरू आएनन् अरे। हेर्नुहोस् है आदरणीय दर्शक एवं भक्तवृन्दहरू, को आए त? पाँचौँ दिन यसरी बितो। पाँचौँ दिन बितिसकेपछि यसरी यमराजका दूतहरू आएनन्, त्यहाँ भगवानका दूतहरू आए। भगवानका दूतले विमान लिएर आए। विमान लिएर आइसकेपछि यिनको शरीर शिथिल भएका कारणले गर्दा यिनको मृत्यु पनि भइसकेको थियो। मृत्यु पश्चात यसरी भगवानका दूतहरू आइसकेपछि यिनको शरीर त एकदम चमचमाउँदो भयो अरे। हेर्नुहोस् है, एकदम चमचमाउँदो, करोडौँ कामदेवले जस्तो सुन्दर भएको शरीर चमचमाउँदो, रत्नै रत्नहरूले जडिएको, यसरी किरीट पहिरिएको, अति राम्रो माछाका आकारका कुण्डलहरू पहिरिएको, टल्किने पहेँलो वस्त्र धारण गरेको, असल असल रत्नहरूले बेरेको, चम्किने बाजुबाला पहिरिएको, यस्तो यो बाँदर भएछ। दिव्य देह यो बाँदरको भयो। यिनले जानेर त केही पनि गरेका छैनन् है। फेरि हेर्नुहोस् है आदरणीय दर्शक एवं भक्तवृन्दहरू, केही पनि गरेका त होइन, तर निराहार रहे 5 दिन। यही प्रभावले नै हुनसक्छ। पछाडि के हो, पछाडि अरू प्रसङ्ग पनि आउनेछ, हामीले श्रवण गर्दै जानेछौँ। र यिनको देह यस्तो भयो, यस्तो देह दिव्य देह पाएपछि जो बाँदर थियो, बाँदरले देह छोडिसकेपछि यस्तो देह पाइसकेपछि आफै चकित भएछ व्यक्ति। हेर्नुहोस् है, दिव्य शरीर पाइसकेपछि होइन कसरी मेरो यस्तो देह भयो। सारा देवताहरू आएका थिए, देवताहरूले पुष्प वर्षाए आकाशबाट, भगवानका दूतहरूले विमानमा राखे। भगवानका दूतहरूले विमानमा राखिसकेपछि सारा अप्सराहरूबाट पनि सेवित भयो यो बाँदर, जो अहिले दिव्य देह प्राप्त गरेको छ। अब यो बाँदरको मनमा तर्क वितर्कहरू उब्जिन लाग्यो। भगवान श्रीहरि नारायण प्रभुजीले नारदजीलाई भन्दै हुनुहुन्छ, सारा खजनाले युक्त भएको विमानलाई देखेर चकित भयो, अचम्म भयो र भइसकेपछि यी बाँदर जो अहिले दिव्य देह प्राप्त गरेका छन्, यिनले जो भगवान हरिका पार्षद आएका थिए अरे, पुण्यशील र सुशील, यिनीहरूलाई हात जोडेर विनयपूर्वक अगाडि झुकेर उभिएर ढोगेर बाँदरले जुनी त्यागेर दिव्य देह भएको यो देखिसकेपछि अत्यन्त त्यो कदर्य त्यो जो बाँदर थियो त्यसले सुन्दर वचन बोल्न लाग्यो, सोध्न लाग्यो, भगवानका पार्षदसँग सोध्न लाग्यो। के सोध्छन् त यिनले अगाडि गएर? भगवानका पार्षदहरूले के भन्नुहुन्छ त अगाडि गएर? हामीले प्रसङ्ग श्रवण गर्दै जाउँ। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे कदर्योपाख्याने कपि जन्मनि विमाना गमनम नाम अष्टाविंशोऽध्यायः भन्दै हजुरहरू समक्षबाट आज म बिदा हुन चाहन्छु। मलाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे।